तपाईँ यहाँ घुम्न आउनुभएको कस्तो भइरहेछ?
किर्तिपुर पनि यस्तो ठाउँ छ भनेर फर्स्ट टाइम थाहा भएको होइन, साह्रै राम्रो रहेछ यो, हुन्छ नि टुरिस्ट डेस्टिनेसन। र
काठमाडौँको किर्तिपुरमा अवस्थित त्रिभुवन विश्वविद्यालयबाट अलि माथि उक्लिँदा अत्यन्तै सुन्दर र मनमोहक गुम्बा भेटिन्छ। त्यसको ठिक्क पारिपट्टि रमणीय स्थान जहाँ पुगेपछि मानिसहरू छुट्टै संसारमा पुगे जस्तै भान हुन्छ। दुखीहरूले एकैछिन भए पनि दुःख बिर्सिन्छन् र रोगीहरूले रोग अनि काम गर्नेले थकाइ। शान्त र स्वच्छ हावापानी र फुर्सदको समयमा घुम्न जाने ठाउँ यो निकै परिचित रहेको छ। यहाँका मनमोहक दृश्य देख्दा लाग्छ कि नेपाल साँच्चै नै सुन्दर देश हो। किर्तिपुर वारी र पारी जोड्न बनाएको सुन्दर झुलुङ्गे पुल अनि त्यो खोलाको गहिराई हेर्दै मुटु सिरिङ्ग काम्छ। यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू पनि घुम्न आउने कुरा स्थानीयले बताएका छन्। हामीलाई पनि यो रमणीय दृश्य हेर्दा लाग्यो एकपटक घुम्नै पर्ने ठाउँ अवश्य हो।
अब जसलाई रिफ्रेस यस्तो अब शान्त अलि मनपर्छ हुन्छ नि, त्यस्तोलाई चाहिँ जे होस् एकचोटि आउँदा क्राउडबाट अलि रिफ्रेस हुन्छ, आउँदा राम्रो हुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
रिफ्रेस हुन मन छ, इन्भाइरोमेन्ट उता अब क्राउडेड हुन्छ नि त अरू ठाउँमा, अनि यहाँ चाहिँ अब यस्तो ग्रिनरीहरू छ अनि त्यही रमाइलो अनि रिफ्रेसिङ छ।
म चाहिँ यहीँ किर्तिपुरबाट आएको हो। अनि यहाँ चाहिँ एकदम रमाइलो भएर यसो कहिलेकाहीँ फ्रेस हुनलाई आउने गर्छन् मान्छेहरू।
यो ठाउँ धेरै राम्रो छ। यो खास चन्द्रगिरी 15 वडामा पर्छ। यो ठाउँको नाम चाहिँ खास साकुरा पार्क हो। अनि यो खास जापानिज लगानी प्लस हाम्रो वडाबाट निर्मित भएको हो।
एकदम ठिक छ, बिदाको बेलामा रिफ्रेस हुन आउनलाई एकदम ठिक छ यो ठाउँ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
हजुरको परिचय?
नमस्ते, मेरो नाम सुरज।
तपाईँ यहाँ घुम्न आउनुभएको कस्तो भइरहेछ?
किर्तिपुर पनि यस्तो ठाउँ छ भनेर फर्स्ट टाइम थाहा भएको होइन, साह्रै राम्रो रहेछ यो, हुन्छ नि टुरिस्ट डेस्टिनेसन र रिसोर्ट खोल्नु पर्ने।
अनि हजुरलाई यहाँनिर डर लागेको छैन पुलमा?
एकदम डर लागेको छ नि यो पुल, त्यस्तो पुल त कुनै हलिने नै पुल छैन, यो साह्रै हलिरहेको छ अघिदेखि, हुन्छ नि एकदम त्यस्तै भइरहेको छ। मलाई डर लागेको छ, नहलाउनुहोस् प्लिज प्लिज।
डर लागेको छ है? कहाँबाट थाहा पाएर आउनुभयो यहाँ? कसरी थाहा?
साथीहरूबाट फोटोहरू देखेको थिएँ होइन,
फर्स्ट टाइम हो यो?
First time.
कस्तो लाग्यो?
अहिले चाहिँ डर लागिरहेछ
डर लाग्यो?
एकदमै।
उहाँहरूलाई सोधौँ न, कहाँदेखि आउनुभयो?
कस्तो लागिरहेछ?
परिचय
परिचय माइसेल्फ विवेक गिरी।
मेरो केशव रावल।
अलि आउनु न।
कहाँदेखि आउनुभएको हजुरहरू?
हामी यहीँ पाटनदेखि।
अनि यहाँ पहिला पनि आउनु भएको थियो कि फर्स्ट टाइम हो?
यहाँ त फर्स्ट टाइम हो।
कसरी थाहा पाउनु भयो नि?
यसको बारे साथीहरूको थ्रुबाट फोटोहरू देखिन्छ नि त सोसियल मिडियामा, त्यसकै थ्रुबाट हो।
अनि कस्तो लागिरहेछ यो ठाउँ?
ठाउँ रमाइलो हो। झुलुङ्गे पुल चाहिँ धेरैचोटि हो।
तपाईँलाई झुलुङ्गे पुलको बिचमा हुनुहुन्छ, डर लागेको छैन?
छैन, प्र्याक्टिस छ भनेर धेरैचोटि हिँडिसकेको छ नि त ट्रेक जाँदा, त्यही भएर डर छैन।
तल हेर्दा त डर लाग्दैछ नि,
छैन,
केही मुटु यसरी यसरी भएर होला।
हामी योभन्दा खतरा ट्रेक गरेर आएको छौँ कि, त्यही भएर डर छैन।
नमस्ते दाई, हजुरको परिचय?
नमस्ते, मेरो नाम दिनेश पोखरेल।
हजुर यतै बस्नुहुन्छ कि?
हजुर, म यतै बस्छु, मेरो घर नै यतै हो।
यो ठाउँको धेरै राम्रो रहेछ। यो ठाउँको नाम चाहिँ के होला?
यो ठाउँ धेरै राम्रो छ। यो खास चन्द्रगिरी 15 वडामा पर्छ। यो ठाउँको नाम चाहिँ खास साकुरा पार्क हो। अनि यो खास जापानिज लगानी प्लस हाम्रो वडाबाट निर्मित भएको हो।
यो ठाउँमा दिनमा घुम्न आउने कति जति हुनुहुन्छ होला मान्छेहरू?
घुम्न आउनेहरू धेरै हुनुहुन्छ, अझै खास गरी बिदाको टाइममा, छुट्टीको टाइमहरूमा अनि शनिबार, स्पेसली शनिबार चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ।
यो ठाउँको बारे हजुरलाई अरू केही थाहा छ?
अब ठाउँ त राम्रो छ होइन, अब हाइटमा छ, यहाँबाट सबै भ्युजहरू देख्न मिल्छ। अनि यहाँ धेरै पर्यटकहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ, विदेशी पनि आउनुहुन्छ अनि नेपालीहरू पनि आउनुहुन्छ, अरू अरू जिल्लाबाट पनि आउनुहुन्छ।
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो सुन्नु भएको छ?
प्रतिक्रिया एकदम राम्रो छ, एकदम राम्रो ठाउँ रहेछ। अनि यो पुलले किर्तिपुरलाई जोडेको हुनाले किर्तिपुर जान आउन पनि धेरै सजिलो भएको छ।
यो पुल चाहिँ कहिले बनेको हो?
यो पुल बनेको भयो 3 वर्ष जति भयो।
3 वर्षभन्दा अगाडि चाहिँ थिएन यहाँ है।
हजुर, त्योभन्दा पहिला चाहिँ थिएन।
बनेपछि अहिले धेरै सबैलाई सजिलो भयो हिँडडुल गर्न, आवतजावत गर्न।
त्योभन्दा अगाडि चाहिँ यहाँबाट पारी जान सकिन्थेन,
यहाँबाट पारी यो पुलबाट जान मिल्थेन, तर यहाँ तल बाटो छ, ठुलो नै बाटो छ, त्यहाँबाट चाहिँ बाटोबाट जान मिल्थ्यो।
खोला खोला भएर
तर अहिले पुल भएर चाहिँ एकदम सर्टकटमा छिटो पुगिन्छ।
त्यो पारिभरि राम्रोसँग जोडियो भनौँ न यातायातको साधनले।
हजुर हजुर, त्यो पनि भयो। अनि प्लस अहिले त अब घुम्न आउनेको लागि पनि राम्रो भयो, सबै अब रिफ्रेस हुनको लागि एकदम राम्रो भ्युजहरू हेर्नको लागि राम्रो छ।
तपाईँ त यहीँ बसिरहनुहुन्छ, दैनिक रिफ्रेस हुनुहुन्छ होला।
हजुर हुन्छ, बिहान उठेर हेर्दाखेरि एकदम रमाइलो लाग्छ। अनि जे नि अब बेलुका भएपछि घर बस्दाखेरि कसीबाट हेर्दा नि रमाइलो, यहाँ पुलमा गएर जलङ्ग पुलमा हेर्दाखेरि नि रमाइलो लाग्छ।
जस तपाईँको यो व्यवसाय चाहिँ यो पार्क हुनुभन्दा अगाडि थियो कि थिएन?
व्यवसाय मेरो उता पसल नै छ एउटा, तिन थाना दुध डेरी। अनि यो चाहिँ मेरो घर हो होइन, घरमा अनि एउटा सानो पसल अहिले यो पार्क भएपछि धेरै त भएन खोलेको, त्यस्तै 3-4 महिना भयो पसल खोलेको चाहिँ।
जस पार्क भएपछि तपाईँहरूलाई पनि रोजगारी बढ्यो।
रोजगारी आम्दानीको एउटा स्रोत बनेको छ।
हेलो, हजुरहरूको परिचय?
हेलो, म अस्मिता,
कञ्चन।
म सुनिता,
हजुरहरू कहाँदेखि आउनुभएको?
हामी पुतली सडकदेखि।
भैँसीपाटीदेखि।
नयाँ बानेश्वर।
यहाँ चाहिँ के घुम्न भनेर आउनुभएको?
हजुर,
यो ठाउँको बारे कसरी थाहा पाउनुभयो?
यो
नेटहरूबाट यता हेरिरहेको थियौँ हामीले, अनि त्यही भएर आएको।
अनि कस्तो फिल भइरहेछ? डर त लागेको छैन नि?
नै लागेको छैन,
अनि यहाँ घुम्न आउँदा कस्तो भइरहेछ त, कस्तो फिल भइरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरह।
हजुरहरू के गर्दै हुनुहुन्छ नि?
हामी पढिरहेछौँ, स्टुडेन्ट।
हामी पढिरह स्टुडेन्ट हो।
अनि यहाँ हजुरहरू त त्यही नेटको माध्यमबाट हेरेर आउनुभयो, अरू आउन खोज्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ आइदिनुहोस्, रमाइलो छ, राम्रो छ ठाउँ।
त्यही हो।
त्यही
अनि त्यो सिटी एरियाको क्राउडबाट अलि यहाँ पिस टाइपको छ, इन्भाइरोमेन्ट राम्रो छ।
पिस टाइपको छ, अनि त्यही राम्रो छ यता।
तपाईँहरू कलेज छोडेर आउनुभयो आज?
होइन, एक्जाम सकेको अनि त्यसपछि आएको।
होइन, एक्जाम सकिएको थियो अनि त्यही भएर।
आज पनि थियो एक्जाम?
हजुर,
सकेर आएको,
हजुर, बिहान मर्निङ।
कुन लेभलमा हुनुहुन्छ नि?
हामी ब्याचलर्स।
फाइनल इयरको एक्जाम सकेर आएको,
फाइनल इयर
अहिले फोर्थ इयर।
सक्यो।
एक्जाम सकिएपछि अनि
सक्यो। हजुर,
हजुर
एकदमै खुसी भएर रिफ्रेसमेन्ट हुन आउनुभयो है।
रिफ्रेसमेन्ट। हजुर,
हजुर,
केही समय लाग्ला अब कलेज लाग्न होइन?
होइन अब सकिएको।
अब सक्यो, ब्याचलर सकेको।
एक सकिएको
हजुर
हजुर
भनेपछि अब तपाईँहरू डिग्रीको लागि मात्रै जोइन हुनलाई पर्खिरहनु भएको छ।
हजुर,
आज इक्जाम सक्यो, कस्तो भइरहेछ त, कस्तो फिल भइरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो फिल भइरह।
आज यतै घुमिरहनुहुन्छ कि दिनभरि?
होइन, अब फर्किने हो एकछिनमा,
फर्किने एकैछिनमा।
कतिखेर आउनु भएको यहाँ?
धेरै भएको छैन त्यही।
एक घन्टा जति भयो होला।
खास यहाँको के चाहिँ मन पर्यो तपाईँहरूलाई?
यो
हामीलाई त्यही हो इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्टहरू
इन्भाइरोमेन्ट उता अब क्राउडेड हुन्छ नि त अरू ठाउँमा, अनि यहाँ चाहिँ अब यस्तो ग्रिनरीहरू छ, अनि त्यही रमाइलो अनि रिफ्रेसिङ छ।
यो पुलदेखि मुनि एकदम तल गहिरो छ, डर लागेन?
अलिअलि लाग्यो, अलिअलि।
त्यस्तो डर छ।
मुनि हेर्नु भएको छ? अनि अब यो ठाउँ तपाईँहरूलाई राम्रो लाग्यो, यो पुल राम्रो लाग्यो कि यसको वारिपारीको ठाउँहरू राम्रो लाग्यो?
यो सिनहरू राम्रो, ग्रिनरीहरू राम्रो छ नि त।
शान्त वातावरण होइन, खोलाको मात्रै साउन्ड, नेचुरल भ्यू मन पर्यो है, जङ्गलहरू होइन।
हजुर, त्यही। हजुर।
भिजिट गर्नु होला भन्न चाहन्छौँ।
भिजिट एक पटक चाहिँ यो ठाउँमा भिजिट गर्नै पर्ने ठाउँ हो भनेर भन्नुहुन्छ।
हजुर,
हजुर,
आफ्नो पर्मानेन्ट ठाउँ चाहिँ कता हो?
पर्मानेन्ट अनि यही नै हो।
यतै नै हो।
यहीँ जन्मनु भएको हो
हजुर।
हजुर
सबै?
हजुर,
अनि कलेज स्कुलहरू चाहिँ कहाँ पढ्नुभयो?
ए यतै हो,
स्कुल चाहिँ उता, मेरो चाहिँ बाहिर छ, चितवन हो।
तपाईँहरू कुन लेभलदेखि चाहिँ सँगै हुनुहुन्छ अथवा कसरी तपाईँहरूको भेटघाट चाहिँ भयो?
हामी ब्याचलर्स फ्रेन्ड हो।
हामी
ब्याचलरको चाहिँ फ्रेन्ड है, त्योभन्दा अगाडि त भेटघाट थिएन।
हजुर, थिएन,
भनेपछि 4 वर्ष भयो फ्रेन्डसिप भएको।
भइसक्यो।
म चाहिँ यहीँ किर्तिपुरबाट आएको हो। अनि यहाँ चाहिँ एकदम रमाइलो भएर यसो कहिलेकाहीँ फ्रेस हुनलाई आउने गर्छन् मान्छेहरू।
यस्तो पुलमा हुनुहुन्छ, डर लागेको छैन?
यो पुलमा डर त अब कोही कोहीले लाग्छ, कोहीले लाग्दैन, त्यो आफआफ्मै भर पर्छ होइन, त्यो मान्छेमा भर पर्ने कुरा हो।
यो ठाउँलाई चाहिँ विशेष गरी के नामले चिनिन्छ?
यो ठाउँलाई अलिकति मलाई पनि थाहा छैन एक्ज्याक्ट।
यो कति कति फिट गहिरो होला यो?
अलिकति यो फिट चाहिँ होला 100 फिट बढी होला।
100 फिटभन्दा बढी छ है। डर लागिरहेछ तपाईँलाई?
यो खास किर्तिपुर र यो यतापट्टिको कलङ्की साइड जोड्नले बनाएको हो होइन। अब यो तपाईँको राजन केसीले उद्घाटन गरे हो गर्न चाहिँ खास अब यो ठाउँको नाम चाहिँ अलिकति थाहा भएन क्या मलाई बिर्सेँ।
कहिले बनेको हो?
यो बनेको धेरै भएको छैन, 1 वर्ष 2 वर्ष।
यस रमाइलो बनाएको छ है, घुम्न लायक, हेर्न लायक।
रमाइलो बनेछ।
नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम किरण पन्थी, घर अर्घाखाँची।
अनि यहाँ चाहिँ हजुर के गर्न आउनुभयो आज?
अहिले यहाँ मेरो कलेजको प्र्याक्टिकल चलिरहेको छ, त्यही भएर इन्स्ट्रुमेन्ट सिक्नलाई यहाँ आएको।
कुन कलेज पढ्नुहुन्छ नि?
म स्कुल अफ जियोमेट्रिक्स उता पुरानो बानेश्वर छ, त्यहीँ पढ्छु।
हजुर, अनि यो ठाउँ कस्तो लाग्यो?
एकदम ठिक छ, बिदाको बेलामा रिफ्रेस हुन आउनलाई एकदम ठिक छ यो ठाउँ।
यो ठाउँको बारे के थाहा छ हजुरलाई? केही थाहा छ त?
त्यस्तो त मलाई थाहा छैन, अहिले भर्खर आएको म नि, त्यही घुम्न आउँदा ठिक छ, जे होस्
हजुर, अब अरू आउन चाहनेहरूलाई के भन्नुहुन्छ त नि?
राम्रो ठाउँ छ। यता नजिक काठमाडौँ भ्यालीदेखि नजिकै आउनुहोस्, घुम्नुहोस्, मैले त्यही भन्न चाहन्छु।
हजुरको